आएर गर्नु फर्कँदैन, फर्कन्छ त आउँदैन नि, फर्कँदैन।
कस्तो बेला याद आउँछ आमा तपाईँलाई त्यो बेलामा?
दुःख पर्दा बुढाबुढी हुँदा सँगसँगै काम गर्थ्यौँ। बुढा बितेर गयो, मेरो पछि लाग्नेहरू मलाई सघाउने कोही छैन। बिमारी हुँदाखेरि के भइस् भनेर खोले पकाएर खानु दिने मान्छे छैन, पानी ल्याएर खुवाउने मान्छे छैन।
आमा नरुनु, रुनु हुँदैन। मैले कुरा निकालिदिएको।
न छोराहरूले बुहारी ल्याउँछ र बुहारीले हेर्ने, न आफूहरूले हेर्ने।
यो यसो आज त्यहाँ कहाँ राँगा काटेको छ भने चाहिँ आमा ल मासु ल्याएर खानुहोस् ल।
हजुर,
यो छोरा कोसेली ल, छोरा कोसेली ल ल।
हुन्छ, तिमीले यत्रो गर्न पैसा यसरी नै दिखाने प्रेमीका साथी भएर धन सम्पत्ति पनि त्यही प्रेमबाट नै आइरहने, यस्तै मन सन्तोक भइरहने जिन्दगी होस्।
हजुर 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 ल
मेरो परै छोरा भए पनि मेरो छोरा जत्तिकै हो। भलेले आशिक दिए है बाबु।
ल हस् हस्। म हजुरलाई भेट्न पाइरहन्छु। त्यस्तो समस्या पऱ्यो भने हजुरलाई मलाई सम्झिनुहोस् है।
आउनु नानी। काँसैकी ढालैमा हुरी चम्फै, काँसैकी ढालैमा हुरी चम्फै, डुडैले भिजाउला है चम्फै, डुडैले भिजाउला।
Adhim Chautari.com। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ Adhim Chautari.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक चाहिँ दोष दनवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज नै दर्शक महानुभावहरू, आज भने म आइपुगेको छु तिरुवा नगरपालिका वडा नम्बर 8 यो रातमाते भन्ने यो डाँडामा आइपुगेको छु। यहाँ चाहिँ कार्यक्रम भलाकुसारी विशेष गरेर ज्येष्ठ नागरिकहरूप्रति सम्मान स्वरूप हामीले उहाँहरूको दुःख सुखको कुराहरू उहाँहरूसँगको साट्ने क्रममा, बटुल्ने क्रममा आज हामी उहाँहरूसँगको घरमा आइपुगेका छौँ। एकजना आमाको घर यता देखाइदिनु त, यो आमाको घर हाम्रो के अरे वीरमाया राईको घरमा आइपुगेका छौँ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। हस् त यहाँ फलो गर्नुहोस्। कुकुर छैन है बाबु, यता आऊ त, यता आऊ त, तिमी यता आऊ। मलाई कुकुरले खान्छ फेरि, डर लाग्छ नि त बाबु। ल है, कुकुरले चाहिँ मलाई नटोकोस् है, तिमीले तोक्दा हुन्छ तर कुकुरले नटोकोस्। ल आमा नमस्ते, सन्चै हुनुहुन्छ? ए आमा म कहाँ बस्छु भन्नु त, तपाईँसँग कुराकानी गर्नुहुन्छ। के हो दाउरा केलाउँदै हुनुहुन्थ्यो? यो दाउरा के को लागि यो?
दाउरा पोलेर पकाएर खानु
ए खाना। ए अहिलेसम्म तपाईँले ए त्यसैको लागि चाहिँ।
शिक्षा ल्याएको।
आमा कति वर्षको हुनुभयो हजुर?
म 14 साल वैशाखको हो, पुगिसक्यो होला म 70 र 8।
ए ए ए
त्यस्तै पुग्यो होला, 70 8 होइन 60 र 8।
ए ए कति सालको भन्नुभयो?
म 14 साल वैशाखको।
ए 14 लगभग लगभग ल।
हजुर।
वृद्ध भत्ता अहिले खाइसक्नुभयो नि होइन? कति भयो खाएको?
राडी भत्ता 8000 दिन्थ्यो।
ए, त्यसो भन्नु हुँदैन, विधवा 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 भन्दा भन्नुपर्छ।
विधुवा ए
तपाईँ हाम्रो शब्दमा अपशब्द भयो। अनि वृद्ध भन्छ नि, बुढेसकालमा पाउने पाउनु भएको छ पाएको छैन?
भत्ता यसपालि 11,000 दिएको थियो।
ए भनेपछि पाउन थाल्नु भएछ होइन?
हजुर।
ल हुन्छ, 67 वर्षदेखि थियो, अहिले त फेरि बढाएको छ।
पहिला त्यति।
ए आमा, अनि तपाईँ अब बसेरै कुराकानी गरौँ आमा। तपाईँ अलि
किरा देऊ त्यो नानी, उ त्यो
म यहाँ बसेँ नि त, यहाँ बसौँ है आमा।
हौ
यहाँ यो बस्न पाइन्छ? यहाँ के हो यो, के हो यो?
जोख्ने कुरा हो, फलाम जोख्ने बस्दा हुन्छ।
ए ए ए ए फलाम जोख्ने भन्नाले यहाँ के थियो, के
यता हौ।
यता आउनु त आमा। ल बसौँ, यहीँ बसौँ आमा। यो अर्को पिरा छ कि छैन? यो अर्को पिरा पनि ल्याउनु त आमासँग।
म दाउरामा बस्छु बाबु,
ए दाउरामा बस्नुहुन्छ? ए हुन्छ हुन्छ, ल आमा दाउरामा बस्नुभयो ल।
म दाउरामा।
ल हुन्छ। अनि हजुरको नि आमा छोराछोरी कतिजना?
मेरो 3 भाइ छोरा, 2 बहिनी छोरी।
ए ए
दुई बहिनी अहिले एउटा ठुली छोरी इन्डियामा छ, कान्छी छोरी कुवेतमा छ।
ए ए ए आमा यहाँ बस्नु त हजुर, यहाँ बसौँ न है। ल हजुर यहाँ बस्नु त, यहाँ ल यहाँ बस्नुहोस् त हजुर, यहाँ आउनु, यहाँ आउनु हजुर, त्यहाँ बस्नुहोस्। ल यो छालाको बनाउनु भएर चाहिँ
माइला छोराले बनाउनु भएको यो भैँसीको
के को झालाको? ए भैँसीको झालाको है। पहिले पहिले यसरी बनाउँथ्यो है।
रातो।
अब अहिले त अब के भन्छ भने चेयर कुर्सी भन्छन् होइन।
कुर्सी भन्छ अहिले।
ए अनि गरिराख्नु भएको थियो नि, जानुभएको छ है?
हजुर।
जानुभएको छ। औषधिहरू खानु कुन कुन हस्पिटल जानुभएको छ कतै?
कहिलेकाहीँ अस्पताल माथि के जाति भन्छ, बोक्सेमा औषधि ल्याएर सबै खाएँ।
बोक्सीमा? ए बोक्सीमा औषधि खानुभयो? ए ठिक भयो हजुरलाई?
राम्रो भयो, धेरै राम्रो भयो।
ए ए खाना लाउन दुःख त छैन नि आमा अहिले तपाईँलाई?
अहिले खानु लाउनु त अहिले त सुबिस्तै छ। पहाडमा हुँदा त धेरै दुःख थियो।
ए ए कति सालमा आउनुभयो यो ठाउँमा?
एक मुठी कोदोमा।
जस्तै यो रातमा त के यो रातमा त
यो ठाउँमा त हामी त 50-51 सालमा मेरो कान्छी छोरी जन्मिएको, 51, 52, 53, 54, 55, 56 सालमा झरेको यहाँ बसेँ।
ए 56 सालमा झर्नुभयो है त्यो बेलामा। अब अहिले त लगभग लगभग कति भयो, 56 4 वर्ष यतातिर 24-25 वर्ष भइसक्यो है होइन?
हजुर। हजुर, त्यस्तै भयो।
56 साल भनेपछि यो आउँदाखेरिको यो ठाउँ र पहिले कस्तो थियो, अहिले त्यतिखेरको आउँदा र अहिले कस्तो छ, के परिवर्तन देख्नुभयो?
पहिला त चौरी थियो, जङ्गल थियो।
ए यहाँ कति घर थिए आउँदा?
ख्याल ख्यालमा यहाँ वकिलको घर र सल्लेरीको घर थियो। त्यहाँदेखि अनि हामी आयौँ।
ए
त्यहाँदेखि हामी आएपछि 3 घर भयौँ।
ए यहाँ दनुवार बस्तीहरू थियो कि थिएन?
थियो हुनुहुन्थ्यो।
दनुवारहरू थिए? ए
हमबहादुर दाइ उतिया हुनुहुन्थ्यो, जङ्गबहादुर काकाहरू, बिसे काका।
ए तपाईँ यहाँ आउँदाखेरि किन्नु भएको हो? किन्नु भएको हो यो?
यो किनेको बुढाको पाटको अंशबारी बेचेर अनि ऋण तिरेर 20,000 चाहिँ लिएर आएको थियौँ।
ए हजुर। ए कतिमा किन्नुभयो त्यो बेलामा यो जमिन?
त्यसले यो त्यो बेलामा यहाँको जग्गा जम्मा 3,000मा किनेको यो जग्गा।
3000मा कति छ जग्गा यहाँ तपाईँको अहिले?
यहाँ 8 कट्ठा छ।
8 कट्ठा 3000मा पाउनुभयो है।
हजुर।
अहिले कसरी छ भन्नु त आमा?
अहिले त एक कट्ठालाई नै 5 लाख 6 लाख भन्दो रहेछ।
50 लाखको मालिक हुनुभयो तपाईँ होइन?
हजुर।
5 लाखले बेच्दा पनि 50 लाखको मालिक हुनुभयो।
अनि हजुर,
त्यो बेलाको पैसा महँगो नि त फेरि है, महँगो।
महँगो महँगो नानी।
आमालाई यही कुरा गर्ने आएको, हामी भलाकुसारी गर्दैछौँ अहिले चाहिँ, हामी यही कुराकानी गर्दैछौँ। पहिले पहिले जग्गा जमिनहरू अलिक सस्तो, त्यस्तै गरी अन्नहरू छ नि तपाईँको पालामा, त्यो अन्नहरू कसरी थियो? जस्तै कति मुरीको कति रुपियाँ?
मेरो पालामा त्यति बेला 2 रुपियाँ पाटी थियो।
हजुर 2 रुपियाँ पाथी?
यो नानीहरू जस्तो हुँदाखेरि 2 रुपियाँ पाटी मकै थियो।
ए हजुर।
धान पनि 3 मर रुपियाँ पाटी थियो। 3 मर भन्नाले 1 रुपियाँ 8 आना त्यसरी थियो, 2.5 रुपियाँ थियो।
ए ए ए ए त्यो अनि त्यो मासु हुन्छ नि धार्ने बिसाउने भन्थ्यो, कसरी थियो त्यो?
मासु त्यति बेला 5 रुपियाँको मासु यति आउँथ्यो।
ए
50 रुपियाँ भएपछि डोक सानसानो डोकी हुन्थ्यो, डोकीमा टल्के मासु गरी हुन्थ्यो, फलमासै फलमासु।
ए 5 रुपियाँमा
हजुर।
एक धार्नीको कति पर्थ्यो?
एक धार्नीको त 3 किलोको धार्नी थियो।
तिर्नुहुन्थ्यो त्यति कति कति रुपियाँ पर्थ्यो?
हजुर। त्योलाई त अब कति रुपियाँ पर्थ्यो, 5 रुपियाँको एक डोको भनेपछि कति पर्थ्यो।
धेरै सस्तो है त्यो बेलामा।
के गर्नु, बालकै थियौँ, एक एक डोको ल्याउँथ्यो बाउले, मैले थाहा पाउँदा।
ए ए तपाईँले थाहा पाउँदाखेरि। अनि आमालाई अर्को कुरा सोध्नु मन लागेको, जस्तो पहिले पहिले त्यो विवाह गर्दाखेरि हुन्छ नि होइन, बेहुलाले केटाले केटीको अनुहार नहेर्ने, केटीले केटाको, तपाईँलाई बुवाले चाहिँ तपाईँलाई हेर्नुभयो कि भएन बिहे गर्दा?
हजुर। हेर्नु भयो नि, तर मलाई लाज लाग्यो।
ए ए त्यो बेला पनि लाज लाग्यो हजुरलाई?
त्यति बेला हाम्रो
ए मन पऱ्यो पऱ्यो भने तपाईँलाई त्यस्तो हुन्छ नि, अब बुवा घरमा माग्न जानुभएको थियो होला होइन तपाईँ?
माग्न आएको, तर साह्रै इच्छा त लागेको थिएन। अब वृद्ध भन्दा पनि राडा भइसकेको, बुढा बुढी मरेको।
ए ए पहिले ए एउटा एउटा त्यसरी भएर शब्द अलिक उ भयो, तर जे होस् पहिलेको जेठी श्रीमती मरेपछि तपाईँसँग बिहा, पहिलो बच्चा पनि छ पहिलोपट्टिको?
हजुर। एउटा छोरी पाएछ। एउटा छोरी, पहिलापट्टिको छोरी पाएछ र 3 दिनमा मरेछ।
ए
त्यहाँदेखि अनि बुढी पनि बिमारी भएर 3 महिना बुढी पनि मरेछ, अनि आफ्नो आमा पनि मरेछ।
ए
3 जना परेकोमा अनि बाबुआमाले हात उठाएर दिएछ, घर गरी खान्छ भनेर नभन्दै दिएपछि ल्याउनु त ल्यायो।
ए
साह्रै इच्छा त परेको थिएन त्यति बेला।
ए
जब कि बिचारी जेठा छोरा मेरो गर्भमा आयो तबदेखि अलिअलि माया लाग्यो, साह्रै त माया लागेन।
किन माया लागेन आमा?
किनकि मेरो डोङक्यारको र मेरो रोजा, मनको रोजा केटा मैले पाइनँ, मेरो कर्म यस्तो छ भन्ने याद आयो क्या।
किन? ए ए त्यो होइन होइन,
त्यो भन्ने आयो क्या।
आमाले हँसाउनु भयो। तपाईँको पालामा पनि तपाईँले अर्की कसैलाई मन पराउनु भएको थियो र?
मन त परेको थिएन, थिएन, थिएन।
अरू कसैलाई मन त्यो लप्पर्या भन्छ नि अहिले त होइन,
अहिले ल परेको भन्छ, थिएन।
त्यो थिएन।
गाई गोठाला
त्यही पनि यो श्रीमती मरेको व्यक्तिसँग म गर्दिनँ भन्ने मन थियो तपाईँको?
म कन्ने केटासित नै बिहा गर्छु, म कन्ने केटी हो, मेरो रोजीको खुसीको केटा पाएछु भने म बिहा गर्छु भन्ने मनमा सोचिरहेको थिएँ।
गर्छु भन्ने हुन्थ्यो। अनि आमा बुवाले के भन्नु, जबरजस्ती गरिदिनु भयो?
बाबुआमाले राँडा केटामा भट्टै कुरा छोडेछ, नाइ भन्दा पनि डर पाइनँ,
त्यो बेलामा नाइ भन्नु पनि नपाइने होइन, आमा बुवाले भने।
नपाइने। गाला पड्काउने झलम झलम कि जान्न म त्यस्तो बुढासित भन्दाखेरि मलाई गाला पड्काएको छ आमाले।
ए ए ए
लौ त अब जानै पर्ने रहेछ भनेर गएँ, तर साह्रै इच्छा लागेन।
ए बुवाले जार खाएर तपाईँलाई कुट्नु त भएन नि।
अलिक कुटेन।
ए अनि माया गर्नु हुँदो रहेछ नि त है।
मेरो बुढा जतिको सुभानी र बुझो कि बुढीले भनेको नमान्ने होइन, मान्ने, त्यस्तो बुढा त दुनियाँ संसारको देखिनँ म साथीहरूको माया लाग्यो।
ए ए भनेपछि बिहेपछि चाहिँ माया धेरै लाग्यो तपाईँलाई। किन लाग्यो भने तपाईँलाई पनि माया गर्नु हुँदो रहेछ नि त होइन?
त मलाई चौपट्ट माया गर्थ्यो।
ए तपाईँलाई बुवाले हजुर।
मासु मांस भए पनि भुटुवा भुटेर गाउँमा खानु दिएको, दुना पोक्याएर गोजीमा लाएर ल्याएर खानु दिन्थ्यो मेरो बुढाले।
ए भनेपछि कतैतिर आफ्नो भाग पनि बाँडेर खाने चलन अथवा बुवाले त्यति धेरै माया गर्नुहुन्थ्यो हजुरलाई?
बाँडेर खाने चलन। मासु मांस केलाउनु जान्थ्यो, जमानी बस्थ्यो, तर जमानी बसेर यहाँकोले नि ल्याउँथ्यो।
ए ए कतै काम गर्नु जाँदाखेरि पनि उहाँ रहेको यति मासु छ भने त्यो आफ्नो भागको मासु तपाईँलाई पनि लिएर आइदिने।
भाग ल्याउने हजुर। गोजीमा अलिकता बोकेरै ल्याउँथ्यो र खानु दिन्थ्यो।
ए यति धेरै माया रहेछ नि त है।
त्यही भएको हुनाले माया गर्थेँ मैले।
ए कति वर्ष भयो?
मलाई एकै थप्पड पनि नकुटिकन मरेर स्वर्गै गयो।
ए कति वर्ष भयो बुवाले छोड्नु भएको?
मेरो बुढा त एक साले मान्छे, 64 वर्षमा मरेको,
ए
पुस 18 गते मरेको
ए भने 64 वर्ष पनि एक हिसाबले भनेपछि लगभग लगभग भएछ 10-12 वर्ष होइन?
भयो होला।
कहिलेकाहीँ त्यो हुन्छ नि बुवा के अरे आमा, त्यो बुवाले त्यति धेरै माया दिनुभएको छ होइन, हो त्यो त्यो हुन्छ नि यादहरू त्यो आउँछ है कहिलेकाहीँ।
हजुर, अझै पनि सपनीमा देख्छु।
त्यो बुवा आफ्नो श्रीमानलाई सम्झेर बुवालाई सम्झेर भक्कानेर रुन मन लाग्दैन तपाईँलाई?
आउँछ, लाग्छ।
रुनु भएको छ? धेरै याद आउँछ?
आएर गर्नु फर्कँदैन, फर्कन्छ त आउँदैन नि, फर्कँदैन।
कस्तो बेला याद आउँछ आमा तपाईँलाई त्यो बेलामा?
दुःख पर्दा बुढाबुढी हुँदा सँगसँगै काम गर्थ्यौँ। बुढा बितेर गयो, मेरो पछि लाग्नेहरू मलाई सघाउने कोही छैन। बिमारी हुँदाखेरि के भइस् भनेर खोले पकाएर खानु दिने मान्छे छैन, पानी ल्याएर खुवाउने मान्छे छैन।
आमा नरुनु, रुनु हुँदैन। मैले कुरा निकालिदिएको
न छोराहरूले बुहारी ल्याउँछ र बुहारीले हेर्ने, न आफूहरूले हेर्ने। यो हालत छ। कान्छाले अलि हेर्छ, जेठा र माइला त बिमारी भएछ, ठट्टा गरे जसो मान्छ कि क्या हो नि, आनन्दै मान्छ।
माया हुन्छ नि बुवा हेर्नु
मेरो भाग्य त्यस्तो कि नानी, कर्मरेखा त्यस्तो।
एक दिन सबैले मरेर जानुपर्छ, हामी पनि जानुपर्छ नि आमा। एक दिन सबैले, कसैले अजम्बरीको औषधि खाछ त आमा?
तर छैन।
छैन नि होइन? है कि होइन?
यति बेला मर्नु पाए ठिकै थियो नानी, गर्दा गर्दै सक्दा सक्दै मरिएछ भने कस्तो धर्माती मान्छे रहेछ है, सक्दा सक्दै गर्दा गर्दै चट्टै मऱ्यो है। हिजोसम्म यसरी हामी बोलेको थियौँ, हिँडेको थियौँ, आज छैन भन्छ, छक्कै पऱ्यौँ भनेर भन्थ्यो।
अहिले हिँड्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ, काम गर्न पनि सक्नुहुन्छ नि त आमा है। ल नरुनुहोस् आमा, यस्तै हो सबैको संसारको रीतै यस्तै हो नि, हो कि होइन आमा?
कहाँ सक्थेँ, सक्नु त सक्दिनँ नि,
हो नि है।
साह्रै सक्नु त सक्दिनँ नि।
तपाईँ भाग्यमानी हो नि, हेर्नु त नाति पनाति देख्नु भएको छ, खुसी हुनुपर्छ होइन? अघि तपाईँले कति मजाले हिम्मत दिनुभएको थियो, अघि भन्नुभयो भने कति हिम्मत थियो, म सबै मेरो छोराहरू यहीँ छन्, मेरो नातिहरू पनि छन्, ऊ पनि छन्, म काम गर्न सक्छु, अहिले तत्कालको लागि केही छैन मलाई, पहिलेभन्दा सुखै छ भन्नुहुन्छ।
त्यही भाग्य हो। यति सन्तान मेरो।
अब त्यस्तै हो, बुवाले अब बुवाको जिन्दगीमा त्यति नै थियो लेखिएको होइन, भोग्नु पर्यो, याद त भइहाल्छ नि आफूलाई माया गर्ने, सँगै जिन्दगी जिएका होइन।
सुखै छ, पहिलाभन्दा सुखै छ। लेखेको त्यति रहेछ। उसलाई खानु मन परेको कुरा खानु नपाई, लाउनु मन परेको कुरा कति थियो लाउनु नपाइकन झोला उठ्यो मेरो बुढाको।
ए ए बुवा के भएर खस्नु भएको?
त्यही सुनिएर, एकदम सुनिएर 3 वर्ष सुनियो।
ए के रोग थियो?
खोइ सुनिने रोग सर्दीको निउ थियो, सुनियो सुनियो।
ए ए
सुँगुरको मासु भैँसीको मासु खायो कि झन् साह्रै डङडङ सुनिने, दबाई ल्याएर खुवायो, घटेपछि फेरि मासु खाने भन्ने, मासु ल्याएर खानु दियो अनि फेरि सुनिने।
ए ए ए
दुध दही खानु दिनु हुँदैन भने, जाँत रक्सी खानु दिनु हुँदैन भने दिइनँ। पछि पछुताउनु पर्यो, आखिरी मरेरै जाने रहेछ। उसको मनको रहर पुऱ्याउन सकिनँ मैले भन्ने मनमा सोच आइरहन्छ अझै। र खानै पर्ने रहेछ बाँचिन्जेल।
पछि उपचार गर्न लानुभयो कि भएन बुवालाई?
लगेको, गाईहाट लगेको।
लगेको। ए, के भन्यो डक्टरले?
अनि माइला देवर इटेरीमा छ, माइला देवरले पनि विराटनगर लगेर जाँचेको।
ए ए, उपचार गर्दा गर्दा पनि नभएपछि त ठिकै छ, आफ्नो कर्ममा आफ्नो भाग्यमा जति लेखिदिएको हुन्छ त्यति नै हुन्छ नि होइन आमा?
नभएको, पत्ता नलागेको, त्यस्तो त्यति नै।
हो कि होइन? ल आमा, अब त्यो दुःखको कुरा नगरौँ, अब तपाईँ सुखको कुरातिर पनि जाउँ होइन?
ल अहिले त राम्रै छ, दौलेतै छ, लाउनु खानुमा गजबै छ।
खानु पाउनु भएको छ। हात खुट्टा अब आमाको इच्छा के छ? जस्तै अहिले त छोराछोरीले तपाईँ पनि गर्न सक्नुहुन्छ, छोराछोरीले त आफै मम्मीले गर्नुभएको छ भन्नुहुन्छ, तपाईँको हात खुट्टा लाग्न छोडिसकेपछि चाहिँ छोराछोरीले हेरिदियोस्, बुहारीले हेरिदियोस् भन्ने त हो नि होइन?
त्यही आश।
त्यही त आश हो नि होइन?
अनि बुहारी कुनैले ल्याउनु सकेन, त्यही मलाई दुःख छ।
ए, बिहे गर्नु भएको छैन छोराहरूले?
बुढाकन्या भइसक्यो।
ए
जेठा छोराले तामाङ नि एउटा बिहा गरेर ल्याएको थियो, भुँडी बोकाएको छ कसो त्यो माथि लामी नाला कि कहाँ जहाज बस्ने ठाउँमा काम गर्दाखेरि भुँडी बोकाएको रहेछ। अनि भुँडीवाला ल्याएको थियो। अनि नाति जन्मियो जेठा, त्यहाँदेखि माइला जन्मियो, त्यहाँदेखि कान्छा जन्मियो, तिन भाइ जन्मियो। खै ग्रहमा नभएको कि भाग्यले नदिएको हो कि बाजो जुजो गरिराख्यो। त्यहाँदेखि पछि बुहारीले छोडेर गयो, पहिलो हिँडेछ। नातिहरू बाउ समान समानको छ।
ए, भनेपछि बुहारीहरू चाहिँ यहाँ बसिराख्नु भएको छैन। यहाँको तपाईँको दुःख त बुहारीहरू भइदिएदेखि अथवा सँगै रहिदिएदेखि मलाई चाहिँ सघाइदिएदेखि राम्रो हुन्थ्यो भन्ने यहाँको चाहना रहेछ होइन?
पोखरामा जेठा नाति छ। कति चाहना छ नि, छ होइन,
अब ठिकै छ मम्मी, ल्याउनुहुन्छ। अनि कान्छा छोराहरूको चाहिँ बिहे भएको छैन? ए, कता छ अरे कान्छा छोरा अहिले?
भएको छैन। काम सघाउन आऊ है भने टाउको हालाहाल गर्छ, त्यति बाँच्नु थाल्छ।
ए, कान्छा छोरा अहिले कहाँ गएको छ?
कान्छा छोरा अहिले बेलटार गएको छ, माथि नमिन नातिको साथी गइदिएछ।
ए ए ए ए ए
माइला छोरा त्यहाँ आज राँगा काट्यो अरे र तल गइरहेछ।
ए अँ ए केटा ए ए
जेठा छोरा उता चुहारे जान्छु भनेर गएको छ।
ए
यहाँ मसिना मसिना नातिहरू छ दुई भाइ।
ए
दिपक र दिनेश कतातिर गएको नि।
ए
जेठा छोराको छोराहरू चाहिँ यहाँ घरमा छैन।
ए ए
के गर्नु, घरमा मेलामा काम गर्छु, घरमा भात पाक्नुलाई मुस्किल पर्छ।
ए। अब आमाको अब हामी अन्तिम अन्तिमतिर आइसकेको छौँ। अब आमाको यो उमेरमा एजमा छ नि, अब यो बुढेसकालमा अब आफूले देहान्त अथवा मर्नुभन्दा अगाडि अथवा आफू यो जीवनकालमा मेरो के होइदियोस् भन्ने के इच्छा छ, चाहना छ अब?
हजुर, म अब दिनदिनै जोबान ढल्क्यो, बुढी भइसकेँ, गर्नु पनि सक्नु छोडेँ, खानु पनि जस्तो तस्तो रुच्दैन पनि, रुचे पनि निल्नु उठिसक्दिनँ, डाँठ छैन, डाँठ पनि झरिसक्यो, दुई तिनवटा यहाँ छ, त्यो पनि हल्लिन्छ। म अब बाँच्नुभन्दा मर्नु फैला।
अनि बाँच्नु त पर्छ आमा।
अब एउटा बुहारी देख्नु पाएँ कि अहोभाग्य हुन्थ्यो,
ए, इच्छा छ। जुनसुकै छोराले बिहे गरे पनि एउटा बुहारी देख्न पाए हुन्छ, इच्छा छ, चाहना छ।
हुन्थ्यो, अनि सजोग हुन्थ्यो, त्यति चाहना छ।
छोराहरूलाई त्यही भन्न चाहनुहुन्छ, बुहारी चाहिँ मलाई
बिहा गर भनेको होस् काम नपाएर भनेर भन्छ छोराहरू, काम नपाएको देख्दो रहेछ, बोल्नु नहुने रहेछ भन्छ, चुप लाग्छ।
ए आफ्नो कार्यकालमा एउटा बुहारी घरमा भित्रदेखि पछि सम्हालेर बस्थ्यो भन्ने यहाँको चाहना, त्यही इच्छा छ।
हजुर, अनि त्यही चाहना।
ल आमा, अब त्यो कुराहरू छोडिदिउँ। जस्तै तपाईँहरू राई समुदायबाट हुनुहुन्छ नि है, राई तपाईँ त राई एउटा समुदायबाट कतिको सजिलो थियो तपाईँहरू यो राई समुदायहरू यो ठाउँमा आएर बस्नुपर्ने आउँदाखेरि कतिको कसै अरू समुदायले अन्य समुदायहरूले तपाईँहरूलाई त्यस्तो गाली गलोज गर्ने त्यस्तो मिलेरै बस्नुभयो कि के भयो त?
हजुर, राई हो, मिलेरै बसेको छ आजसम्म, कुनैसित बाझेको छैन।
ए ए
उनीहरूले बाँच्नु खोज्दा पनि मसित रिसाउनु भएको तपाईँ, हा ए बहिनी किन रिसाएको भन्यो, ए दिदी भन्यो, किन रिसाउनु भएको, म त केही गरेको छैन, केही भनेको छुइनँ त भन्यो।
ए ए हँसिलो हुनुहुन्छ। ए ए खेतालाहरू पहिले पहिले त खेताला पनि गर्नुभयो, खेताला ऐँचो पैँचो हुन्छ नि होइन, हेर्नुहुन्छ।
हजुर जान्छु, परमा जान्छौँ खेताला, सँगसँगै काम गरिन्छ।
ए ए कति घरहरू हुनुहुन्छ यहाँ राईहरू, कति घर हुनुहुन्छ अहिले?
हामी राई अहिले निकै घर भइसक्यौँ, माथि
ए यहाँ नजिकै दनुवार समुदायहरू छन् होइन, कतिको मिल्नुहुन्छ उहाँहरूसँग तपाईँ?
मेलमिलापै छ, झै झगडा छैन कुनैसित।
ए ए
म अमृति नराम्रो हुनु र बस्नु मन पर्दैन।
ए
दुई दिन बाँच्नु छ, नराम्रो किन हुनु होइन नानी, कति दिन पो बाँचिन्छ र।
हजुर हजुर
म पनि मर्छु, साथीहरू पनि मर्छ, सबै मरिन्छ।
हजुर हजुर।
जेठो कान्छो को हुने हो त्यो त दैवैकै लीला हो होइन।
ए आमालाई अर्को कुरा ठिक छ, र तपाईँ अब यो उमेरमा पनि यति हँसिलो हुनुहुन्छ, त्यो हुन्छ नि बिहे बोतलमा गएर रमाइलो गर्नुभएको छ भएको छैन?
गरेको छु।
ए, हल्का पिउनु पनि हुन्छ, खानु पनि हुन्छ?
तर मान्छे कहिले काहीँ पिउँछु पनि।
मतुवाली मान्छे होइन, हामी मतुवाली खान्छ खानु है।
बिहा होटलमा दिएछ भने खान्छु साथीहरू।
ए, अनि आमा यो सुन्नु न, अब जस्तै तपाईँले त रत्यौली खेल्नु, सङ्गिनी खेल्नुहुन्थ्यो, गाउन आउँछ आमालाई?
हजुर खेल्थ्यौँ, आउँछ।
एउटा गाइदिनु त, गाइदिनु त, मिठो
खोकी लाग्छ के नानी।
हुन्छ, हल्का गाइदिनु न ल।
काँसैकी ढालैमा हुरी चम्फै, काँसैकी ढालैमा हुरी चम्फै, डुडैले भिजाउला है चम्फै, डुडैले भिजाउला। बिहानै उठिनी त पसै निउरी, बिहानै उठिनी त पसै निउरी, ससुरारी जाउँला है चम्फै, ससुरारी जाउँला। स्वर आउँदैन के नानी।
कस्तो पीडा पोख्नु भयो नि एउटा महिला, एउटा नारी भएर होइन, अब एउटा नारीको वेदना तपाईँले पोखिदिनु भयो, यति मिठो स्वर।
हजुर
तपाईँ वैँसमा त कति मिठो गाउनुहुन्थ्यो होला है, होइन त?
राम्रै स्वर आउँथ्यो, अहिले बुढी भएपछि लक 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 हुँदो रहेछ, झरर
अहिले यो बुढी होइन, यो उमेरमा पनि, बुढीभन्दा पनि यो उमेरमा पनि कस्तो मिठो स्वर हजुरको, मलाई एकदम मन पर्यो आमा।
फाटेको टपेरामा पिसा फेरे जस्तो अहिले स्वर छ, नराम्रो छ।
ए, अनि त्यो नारीको वेदना हेर्नु त कस्तो मजाले भनिदिनु भयो, ससुला रिसाउला, बिहानै बेलुका जब कुखुरा बाँच्ने बेलामा उठाउँला, कति मिठो भाका गाइदिनु भयो, यहाँलाई एकदम खुसी लागिरहेको छ।
हो ए हजुर।
ए,
रिझाउँदाखेरि नि रिझन भने, रिझाउँदाखेरि नि रिझन भने, यसै जन बिताउला है चम्फै।
गाउँ मकै गोड्दा
मकै गोठा ए त्यो त के जति भन्छ रामसारी राम्रो।
गाउनुहुन्थ्यो? रामदल, रामदल त्यो गाउनु त रामदल गाउनु आउँछ?
अब है राम्रो जाउँ है।
ल ल, रामदल गाउनुहुन्छ, ल गाइदिनु त आमा।
आउँदैन।
आउँदैन, त्यो दनहरहरूले गाउँछ थाहा छ?
गाउँछ, मजाले आउँछ।
दनहरहरूले तपाईँले देख्नु भएको थियो त्यो रामदलहरू दनहरहरूले गीत गाएर गरेको देख्नु भएको थियो?
देखेको पनि, सँगसँगै हिँडेको पनि, खनेको पनि।
ए ए ए गाउन चाहिँ आउँदैन, त्यस दनहर जातिहरूले गर्ने भएकोलाई गाउन आउँदैन है। त्यस ऐँचो पैँचोमा पनि हिँड्नुभयो, एकअर्कालाई सहयोग गर्नु पनि भयो।
आउँदैन हो नानी। सबै सहयोग गरागर गऱ्यौँ, हाँस्यौँ, बोल्यौँ, हिँड्यौँ।
गरे।
आजसम्म कोहीसित बाझेको पनि छैन। नराम्रो बोली पनि मलाई पनि दिएको छैन, मैले पनि दिएको छैन।
ए ए ए
हाँसी बोली हाँसी मजा गर्छौँ, हिँड्छौँ, राम्रै छ, प्यारै गर्छ।
ए के भन्न चाहन्छ?
गाउँघरमा हिँड्दा डुल्दा खानु दिन्छ, मेरो घरमा पानी धरी खानु दिनु पाउँदिनँ।
सबैले चिन्दो रहेछ। यहाँ मैले एउटा हजुरआमालाई म आज भेट्न आएको छु, एकजना आमा हुनुहुन्छ, बुढी आमा को हुनुहुन्छ यहाँ भन्दाखेरि ए उहाँ त वीरमाया राई हुनुहुन्छ भनेर भन्नुभयो। यहाँ सबैले चिन्दो रहेछ हजुरलाई।
चिन्छ सबैले
बुढी मान्छे हुनुहुन्छ तर सबै कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, एकदम राम्रो फरवार्ड मान्छे भन्नुहुन्छ के। कति खुसी लागेर तपाईँलाई खोज्दै आएको, तपाईँले बिर्सिनु भएछ।
ए
रेडियो उदयपुरले तपाईँको अन्तर्वार्ता बजाउनु भएको थियो, हाम्रो के अरे उर्मिला बहिनी हुनुहुन्थ्यो, उहाँले तपाईँको अन्तर्वार्ता बजाउनु भएको थियो।
अँ हजुर
मैले त्यही सुनेर तपाईँलाई खोज्दै आएको।
हजुर।
कति मिठो तपाईँले बोलेको त्यो कुराहरूले गर्दाखेरि तपाईँसँग हामी आशीर्वाद थप्न आएको।
ए
अब म त तपाईँको छोरो जस्तो हो नि है, हो कि?
हो नि नानी, मेरो छोराछोरी जतिकै हो नानीहरू पनि।
हजुर हजुर, ल ल, अब अन्तिम आमा, ल ठिक छ, अब अन्तिममा आमाले मलाई आशीर्वाद दिनुहुन्छ।
धेरै धेरै बादमा।
ल ल, मलाई यहाँ शिरमा लगाएर आशीर्वाद दिनुहोस् त आमा।
हजुर।
ल ल, मलाई के के भन्?
आयुष्मानी भव, तपाईँले चिताएको चिताउ पुगोस्, सबैभन्दा प्रेमीका साथी भएर धन सम्पत्ति पनि त्यही प्रेमबाट नै आइरहने, आयुष्य मन सन्तोक भइरहने जिन्दगी होस्।
हजुर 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 हजुर, ल
मेरो पराई छोरा भए पनि मेरो छोरा जत्तिकै हो। मैले यही आशिष दिएँ है बाबु।
ल, हस् हस्, म हजुरलाई भेट्न पाइरहन्छु।
आउने नानी।
त्यस्तो समस्या पऱ्यो भने हजुरलाई मलाई सम्झिनुहोस् है। एकजना भाइ आएको थियो भनेर त्यहाँ तीर्थ सर हुनुहुन्छ नि, उहाँलाई मेरो भिनाजु हो।
हजुर मेरो देवर भाइ हो।
ए मेरो भिनाजु हो, ठिक छ।
मेरो साइपाले माउली हो।
तपाईँले हजुरले त्यो गरिदिनुहोस् है आमा। अनि मैले तपाईँलाई अब उतो गर्न सकिनँ है।
माउली।
ल आमा, यति धेरै आशीर्वाद दिनुभयो, आज मसँग पैसै थिएन फेरि।
ए पर्दैन है नानी, पैसा मलाई दिइराख्नु पर्दैन।
होइन, यसो खानुहोस् न केही है, मैले गर्नुपर्ने सहयोग मैले हजुरलाई गर्छु, अरू बेला पनि गर्छु आमा है।
पर्थ्यो नानी,
यो छोराको कोसेली सम्झिनु ल।
नदिए हुन्थ्यो नानी।
ल कोसेली छ यो, यसो आज त्यहाँ कहाँ राँगा काटेको छ भने चाहिँ आमा, ल मासु ल्याएर खानुहोस् ल।
हजुर।
यो छोरा कोसेली ल, छोरा कोसेली ल ल ल ल बाबु, अब भयो।
हुन्छ यत्रो गर्न पैसा पैसाले निकै खाने बेला।
हस्त आदरणीय दर्शक महानुभावहरू, अहिले हामीसँग हुनुहुन्थ्यो हाम्रो आमा हुनुहुन्छ। आमासँग हामी भलाकुसारी गरिरहेका थियौँ। एकदम खुसी लाग्यो। आमा 70 वर्षको, लगभग 70 वर्षको आमा हुनुहुन्छ। आमाले मलाई आशीर्वाद दिनुभएको छ, आशीर्वाद लागोस् आमाको। विशेष गरेर मेरो आफ्नै जन्मदिन पनि आउँदैछ, मङ्सिर के अरे 25 गते, साउन 25 गते, र दिनदुखी आमाहरूलाई म सहयोग गर्दै हिँडिरहेको छु।
लाग्यो।
सकेसम्म 25 गतेसम्म म चाहिँ धेरै सबै दुखी आमाहरूको लागि, वृद्ध आमाहरूको लागि, ज्येष्ठ आमाहरूको लागि चाहिँ सहयोग गर्दै हिँडिरहेको छु।
धेरै धेरै धन्यवाद।
यहाँहरूको घरमा पनि आइपुग्ने छु र आमाको आशीर्वाद मलाई लाग्छ भन्ने आशा गर्दछु। हस्त नमस्ते, अहिले बिदा हुन चाहन्छु।